नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। चिकित्सा शिक्षा सुधारको माग राख्दै 6 दिन यता अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच आज पनि वार्ता हुँदैछ। हिजो 3 घण्टा लामो वार्ता भए पनि चिकित्सा शिक्षा ऐन पारितका विषयमा सहमति हुन नसकेपछि वार्ता बिना निष्कर्ष सकिएको थियो। केसीका मागका सम्बन्धमा सरकारी पक्षले थप गृह कार्य गर्ने र आज अपराह्न वार्ताको तयारी भएको केसीका प्रतिनिधि डाक्टर सुमन सापकोटाले जानकारी दिनुभयो। उहाँको मागका सम्बन्धमा सरकारको अधिकार क्षेत्रभित्र पर्ने भएकाले त्यसमा आफूहरूले सहमति गर्न नसक्ने सरकारी पक्षको अडानका कारण हिजोको वार्ता बिना सहमति सकिएको थियो। यद्यपि डाक्टर केसी पक्षका सदस्यहरूले ऐन पारितका लागि सरकारले प्रतिबद्धता जनाउनु पर्नेमा जोड दिएका थिए। अन्य विषयमा भने दुवै पक्ष सहमति नजिक पुगेका छन्। यसैबीच अनसनको छैटौं दिन डाक्टर केसीको स्वास्थ्य अवस्था थप कमजोर बनेको छ। हिजो साँझ केसीको मुटुको चालमा समस्या देखिएको तथा शरीरमा पानीको मात्रा घटेको डाक्टर सापकोटाले बताउनुभयो। केसीलाई चौथो दिनदेखि नै चिकित्सकको विशेष निगरानीमा राखिए पनि अघिल्लो पटकभन्दा स्वास्थ्यमा समस्या देखिँदै गएको सापकोटाको भनाइ छ। यता डाक्टर केसीको समर्थनमा आज प्रदर्शनको तयारी भएको छ। Solidarity for Doctor KC Alliance, Viveksheel Sajha Party लगायतले बिहान 11 बजे माइती घरमा केसीको समर्थनमा बृहत प्रदर्शन गर्ने तयारी गरेका छन्। निर्वाचन आयोगले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको प्रक्रिया सुरु गरेको छ। माघ 7 भित्र दुवै निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्थालाई आधार मान्दै आयोगले दुवै निर्वाचनको प्रक्रिया सुरु गरेको हो। आयोगले आज सार्वजनिक सूचना जारी गर्दै दुवै निर्वाचनका लागि दल दर्ताको आह्वान गरेको हो। 30 दिनको समय दिएर आयोगले दलहरूलाई दर्ताका लागि सार्वजनिक आह्वान गरेको छ। संविधानको धारा 271 मा राजनैतिक दलको मान्यता पाउन आयोगमा दल दर्ता अनिवार्य गराउनु पर्ने उल्लेख छ। आयोगले दल दर्ताका लागि गत आर्थिक वर्षको आयव्ययसहितको प्रतिवेदन, चुनावमा भाग लिने जिल्ला, दलको झण्डा, चुनाव चिन्ह र निवेदन आयोगमा बुझाउनु पर्ने जनाएको छ। त्यस्तै पार्टीको विधान, नियमावली र घोषणापत्र पनि निवेदनका साथ संलग्न गर्नुपर्ने आयोगको सूचनामा उल्लेख छ। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आयोगको समय सीमाभित्र अर्थात् आगामी भदौ 11 गतेभित्र दर्ता भएका दलले मात्र सहभागी हुन पाउनेछन्। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा कार्यरत आंशिक प्राध्यापकहरूले आफूहरूको माग पूरा नगरे कडा आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। गत मंगलबार त्रिवीका उपकुलपतिको कार्यालय अगाडि रिले अनसन सुरु गरेका उनीहरूले सरकारले कुनै पहल नगरेको भन्दै आफूहरूको अनसन आगामी 22 गतेसम्म जारी रहने बताएका हुन्। त्रिवीको 60वटा आङ्गिक क्याम्पसमा कार्यरत आंशिक प्राध्यापकले बौद्धिक शोषण भएको भन्दै आफूहरूलाई करार नियुक्त गर्नुपर्ने माग अघि सारेका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयले उनीहरूको दीर्घकालीन समस्या समाधानका लागि 3 सदस्यीय समिति गठन गरेको छ। समितिका संयोजक टेकनाथ ढकालले आफूहरूको निकायगत विषयगत आंशिक प्राध्यापकको संख्या यकिन गर्नका लागि काम भइरहेको बताउनुभयो। मुलुकभर आंशिक प्राध्यापकको संख्या यकिन गरेर समितिले यही साउन अन्त्यसम्ममा त्रिवीलाई प्रतिवेदन बुझाउने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाह्रको निजगढमा धारिलो हतियार प्रहारबाट एक किशोरको हत्या भएको छ। धारिलो हतियारले घाँटी रेटी निजगढका 16 वर्षीय निशान्त सापकोटाको हत्या भएको इलाका प्रहरी कार्यालय निजगढले जनाएको छ। स्थानीय सार्वजनिक मावि निजगढमा कक्षा 9 मा पढ्दै गरेका सापकोटाको छिमेकी दीपक थापाको घरमा हत्या भएको प्रहरी नायब निरीक्षक कैलाश कुमार केसीले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ सहित देशभरका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी भेगका अधिकांश स्थानमा हल्का वर्षा समेत हुने महाशाखाको अनुमान छ। केही बेरअघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।